Hello everyone, welcome to Sangita Crochet. आज चाहिँ मैले भिडियोमा यो ब्यागको लागि सनफ्लावर भिडियोको स्टेप बाई स्टेप भिडियो लिएर आइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। मैले सुरु गरौँ। अब सुरुमा चाहिँ मैले हुक देखाएँ। यो हुक चाहिँ 3 एमएमको लिएको छु मैले। अनि धागो चाहिँ मैले ब्राउन कलरको डबल लिएको छु है त, किनकि यो पातलो छ धागो। मोटो भयो भने त हजुरले सिङ्गल तरिकाले लिएर नि गर्न सक्नुहुनेछ। अब म्याजिक रिङ बनाएँ। म्याजिक रिङ सायद हजुरहरू सबैले जान्नुहुन्छ होला बनाउन। अब चाहिँ चेन वान लिएँ। चेन वान लिइसकेपछि यही राउन्डमा हामीले 6 चोटि सिङ्गल क्रोसेट बनाउनु पर्ने हुनेछ। 1 2 3 4 5 अनि 6 सिङ्गल क्रोसेट भयो। त्यसपछि यसलाई यसरी तान्देर यो होल बन्द गरिदिएँ। अब त्यसपछि हेर्न सक्नुहुन्छ यो सुरुको चेनमा यसरी क्रुस लगाएर यसलाई स्लिप स्टिच गरिदिने, यसरी ग्र्याब गरेर यसरी बन्द गरिदिएँ। यो राउन्ड सकियो। अब चाहिँ अर्को राउन्ड सुरु हुन्छ है त। चेन वान गरेर अनि त्यही सुरुको चेनबाटै सुरु गर्ने है त, एउटा चेन पनि नछोडेर। अब चाहिँ डबल गर्नुपर्ने हुन्छ। त्यही चेन सुरुको चेनमा एकचोटि सिङ्गल क्रोसेट, फेरि त्यही चेनमा फेरि एकचोटि सिङ्गल क्रोसेट, एउटा चेनमा दुईचोटि भयो। अब फेरि एउटा सिङ्गल क्रोसेट, फेरि त्यही चेनबाट दुईचोटि सिङ्गल क्रोसेट, अर्को चेनमा नि एकचोटि, फेरि त्यही चेनमा दुईचोटि, त्यहाँ पनि एकचोटि वान सिङ्गल क्रोसेट, फेरि त्यसैमा टु सिङ्गल क्रोसेट, अर्कोमा पनि एकचोटि अनि फेरि त्यसैबाट दुईचोटि, छचोटि हामीले बनाएको हो नि त चेन। त्यसपछि एउटामा दुईचोटि गरेर टोटल 12वटा हुन्छ है त हाम्रो सुरुको राउन्डमा। मैले 12वटा बनाइसकेँ। अब यसरी सुरुको चेनमा यसरी स्लिप स्टिच बनाइदिने। स्लिप स्टिच बनाउनु चाहिँ सेम हो तरिका। अनि चेन वान गरेर फेरि अर्को राउन्ड सुरु गर्ने। अर्को राउन्ड सुरु गर्दा नि सुरुको चेनबाट स्टार्ट गर्ने है त। यसरी सुरुमा वान सिङ्गल क्रोसेट अनि नेक्स्ट चेनमा यहाँ चाहिँ टु टाइम्स है त, दुईचोटि, one time single crochet, two time single crochet। अब फेरि नेक्स्ट चेनमा वान सिङ्गल क्रोसेट, अब फेरि अर्को नेक्स्ट चेनमा one time single crochet, two time single crochet, दुईचोटि गरेँ। अब फेरि नेक्स्टमा वान सिङ्गल क्रोसेट अनि नेक्स्ट चेनमा वान टू सिङ्गल क्रोसेट, फेरि वान सिङ्गल क्रोसेट अनि नेक्स्ट चेनमा two single crochet, one two single crochet, फेरि वान सिङ्गल क्रोसेट अनि नेक्स्टमा टु टाइम सिङ्गल क्रोसेट, फेरि वान सिङ्गल क्रोसेट अनि लास्ट चेनमा फेरि दुईचोटि टु सिङ्गल क्रोसेट, वान टू। अब फेरि सुरुको चेनमा अघि जसरी नै यसरी क्रुस लगाएर स्लिप स्टिच गरिदिने भयो। यो राउन्ड पनि, अर्को राउन्ड पनि चेन वानबाट तानेर अब सुरु गर्ने। फेरि त्यही सुरुको चेनबाट सुरु गर्ने। यसमा चाहिँ वान सिङ्गल क्रोसेट, अब फेरि नेक्स्ट चेनमा वान सिङ्गल क्रोसेट, अब थर्ड चेनमा चाहिँ two single crochet, one two, फेरि एकचोटि सिङ्गल क्रोसेट गर्यो, दुईचोटि सिङ्गल क्रोसेट गर्ने, अब त्यसमा डबल सिङ्गल क्रोसेट गर्ने त्यही चेनमा लगाएर दुईचोटि, फेरि 1 सिङ्गल क्रोसेट, फेरि अर्को चेनमा 1 सिङ्गल क्रोसेट, अब नेक्स्ट चेनमा 2 सिङ्गल क्रोसेट दुईचोटि, एकचोटि, दुईचोटि, फेरि 1 सिङ्गल क्रोसेट, अर्कोमा नि 1 सिङ्गल क्रोसेट, अब नेक्स्ट चेनमा 2 सिङ्गल क्रोसेट, एकचोटि भयो, फेरि दुईचोटि त्यही चेनबाट। अब फेरि 1 सिङ्गल क्रोसेट, 1 सिङ्गल क्रोसेट, अब चाहिँ त्यसमा 2 सिङ्गल क्रोसेट दुईचोटि, एकचोटि भयो, फेरि दुईचोटि, अर्कोमा 1 सिङ्गल क्रोसेट, फेरि 1 सिङ्गल क्रोसेट, अनि लास्ट चेनमा 2 सिङ्गल क्रोसेट। लास्टमा दुईचोटि सिङ्गल क्रोसेट नै रह्यो मेरोमा। अनि अब फेरि अघिको जसरी नै सेम प्रोसेस तरिकाले सुरुको चेनमा लगाएर यसरी स्लिप स्टिच गरिदिने। देख्न सक्नुहुनेछ यसरी गाँसेको भागमा मजाले यो ठ्याक्कै देखिएको छ। अब अर्को राउन्ड सुरु गर्ने फेरि चेन वानबाट है। चेन वान तानिसकेपछि अनि फेरि सुरुको चेन देख्न सक्नुहुनेछ, त्यसमा 1 single crochet, 1 single crochet, फेरि 1 सिङ्गल क्रोसेट, तिनचोटि 1 सिङ्गल क्रोसेट गरेपछि अब यो चेनमा 2 सिङ्गल क्रोसेट, 1 2, दुईचोटि भयो नि त। फेरि 1 single crochet, 1 single crochet, 1 single crochet, अनि अर्को नेक्स्टमा 2 सिङ्गल क्रोसेट, एकचोटि भयो, फेरि त्यही चेनबाट दुईचोटि, अनि 1 single crochet, 1 single crochet, फेरि 1 सिङ्गल क्रोसेट तिनचोटि है। अब अर्को चेनमा चाहिँ 2 सिङ्गल क्रोसेट, एकचोटि ताने, फेरि त्यही चेनबाट दुईचोटि। गाह्रो छैन, त्यो सम्झिन मात्र पर्छ, गाह्रो छैन। फेरि 1 single crochet, 1 single crochet, 1 single crochet, अनि त्यहाँबाट 2 सिङ्गल क्रोसेट, एकचोटि ताने, फेरि एकचोटि सेम चेनबाट, फेरि 1 single crochet, 1 single crochet, 1 single crochet, अनि दुईचोटि यसबाट 2 सिङ्गल क्रोसेट, एकचोटि भयो, दुईचोटि। जस्ट जति ठुलो बनाउँदै जान्छौँ हामीले त्यति स्टेप बढ्दै जाने हो है त। एउटा एउटा यसरी स्टेप बढाउँदै जाने हो, गाह्रो छैन। अब लास्टमा मेरो फेरि 2 सिङ्गल क्रोसेट आयो त, लास्टमा दुईचोटि सिङ्गल क्रोसेट गरेँ। अब फेरि सुरुको चेनमा यसरी ग्र्याब गरिदिएर स्लिप स्टिच बनाइदिने। यो राउन्ड पनि सकियो हाम्रो। अब चाहिँ नेक्स्ट राउन्डमा चेन 1 गरेर अब यसमा चाहिँ चारचोटि, अघि तिनचोटि सिङ्गल क्रोसेट बनाएर दुईचोटि गऱ्यौँ भने अब चाहिँ चारचोटि सिङ्गल क्रोसेट गर्ने अनि अर्को चेनमा दुईचोटि बनाइदिने है त। म देखाउने छु। यसरी सुरुको चेनबाट 1 single crochet, 1 single crochet, 1 single crochet, तिनचोटि भयो, 1 सिङ्गल क्रोसेट चारचोटि भयो। अनि त्यसपछि यो चेनमा दुईचोटि 2 सिङ्गल क्रोसेट, 1 2, दुईचोटि भयो नि त। फेरि 1 single crochet, 1 single crochet, 1 single crochet, फेरि 1 सिङ्गल क्रोसेट, चारचोटि सिङ्गल क्रोसेट, अनि यो चेनबाट 2 सिङ्गल क्रोसेट, 1, फेरि त्यहीबाट 2। यसरी नै बनाउने हो, गाह्रो छैन। फेरि 1 single crochet, 1 single crochet, 1 single crochet, अनि फेरि 1 सिङ्गल क्रोसेट। अब अर्कोमा 2 सिङ्गल क्रोसेट, 1 2, दुईचोटि गरेँ है त। अब यसरी नै बनाउँदै जाने हो है। मैले कट गरेँ। अब मैले यो राउन्ड बनाएर आइसकेँ। अब फेरि स्लिप स्टिच गराइदिने, यसरी जोडिदिएर स्लिप स्टिच गराइदिने। योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ मैले यो 4सम्म मैले बन्द गरिदिएँ। हजुरहरूले 5चोटि सिङ्गल क्रोसेट गरेर अनि फेरि सेम त्यसरी नै रिपिट गर्न सक्नुहुनेछ है त। जति बढाउँदै गयो त्यति बढ्दै जाने हो नि त। अघि सुरुमा 1 step, 2 step, 3 step, 4 step गर्दै बढ्दै गयो नि त।
अब चाहिँ मैले अब अर्को सिकाउने छु है त। अब यो स्टेपमा चाहिँ दुईचोटि चेन लिएँ, 2 चेन लिइसकेपछि यो देख्न सक्नुहुनेछ। अघि हामीले बनाउँदाखेरि चाहिँ यो बनाउँदाखेरि यसरी अगाडिबाट बनाएको थियौँ भने अब चाहिँ पछाडिबाट बनाउने त। यो पछाडिको चेनबाट बनाउँदै सिङ्गल क्रोसेट बनाउँदै जाने हो। यसरी यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने है त। ठ्याक्कै यो पछाडि देख्न सक्नुहुनेछ, ध्यान दिनु होला। पछाडिकोमा यसरी सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै जाने हो। यसरी पछाडिबाट। अब यो चाहिँ नेक्स्ट स्टेपको लागि हो चाहिँ। यो चाहिँ अब हाम्रो यो सुरुको गोलोको भाग भ्याइयो। अब यो नेक्स्ट स्टेपबाट अर्कै डिजाइनको हुन्छ, अर्कै डिजाइनको लागि हो यो चाहिँ। यसरी घर निकालेको, यसरी सबै बनाउँदै आउने है त। यस्तो सेप देखिन्छ है, यस्तो ठ्याक्कै बाहिरबाट चेन निस्किन्छ। अनि यो सबै बनाएर आएपछि अनि देखाउने छु है त। अब मैले यो सबै बनाएर सकेँ, एक राउन्ड सकेँ। अब स्लिप स्टिच बनाउँदै, स्लिप स्टिच चाहिँ अघिको जसरी नै गराउने है, अगाडि जसरी नै। हामीले पछाडिबाट चेन ताने पनि डिजाइन गराए पनि, तर स्लिप स्टिच चाहिँ गराउने तरिका सेम हो। यसरी नै ग्र्याब गरेर स्लिप स्टिच बनाइदिएँ। अब फेरि अर्को राउन्ड सुरु गर्ने, सेम त्यस्तै तरिकाले सुरु गर्ने है त। चेन 1 2 गरेर अघि हामीले जसरी गरेको थियौँ फेरि अर्को राउन्ड नै त्यसरी गर्ने है। यसरी पछाडिबाटै फेरि एकचोटि हल्का स्टेप देखाउने छु, नबुझ्नु भएकोहरूले फेरि हेर्नुहोला। यसरी पछाडि गर्दै जाने कि फेरि 1 राउन्ड भयो, 2 राउन्ड, त्यही हो तरिका। तर मैले फेरि देखाएको है त हजुरहरूलाई रिपिट गरेर, कन्फ्युज हुनुभयो होला भनेर। यसरी यस्तो देखिन्छ। त्यसपछि फेरि बनाउँदै आउने। अनि मैले यो सबै कति राउन्ड बनाउने छु भनेर बनाइसकेपछि भेट्ने छु है त। अब मैले यो बनाइसकेँ, बनाइसकेपछि अब यसलाई पहिला स्लिप स्टिच गराइदिएँ। यसरी स्लिप स्टिच गराइसकेपछि यसलाई काटिदिनु होला। अनि यसरी ग्र्याब गरिदिएँ। काटेपछि अनि देख्न सक्नुहुनेछ मैले यो बनाइसकेँ। यहाँबाट गर्ने है त। एक स्टेप भयो, 2 स्टेप भयो, 3 स्टेप भयो, 4 स्टेप। मैले टोटल 4 चोटि गरेँ है त। चार राउन्ड गरेँ मैले यो। हजुरहरूले 3 राउन्ड गर्न पनि सक्नुहुनेछ, तर मैले चाहिँ यो डबल पेटल फ्लावरको भएर 4 राउन्ड गरेँ है त। अब यहाँबाट हामीले अर्को डिजाइन सुरु गर्न पर्ने हुनेछ। देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो मैले जहाँ लाउँछु त्यतै हो, त्यहाँबाट अब हामीले नेक्स्ट डिजाइन सुरु गर्न पर्ने हुनेछ। अब चाहिँ नेक्स्ट स्टेपतिर लाँदैछु है त। यसरी चेनलाई सरी धागोलाई ग्र्याब गरिसकेपछि 1 2 3 चेन लिने। 3 चेन लिइसकेपछि जहाँबाट हामीले 3 चेन लियौँ नि त्यहीबाट ध्यान दिनु होला, जहाँबाट 3 चेन लिएँ त्यहीबाट अघि हामीले जसरी 3 चेन लिएको थियौँ जुन चेनबाट त्यही चेनमा यसरी स्लिप स्टिच गरिदिने है त। यसरी स्लिप स्टिच भयो। अब त्यसपछि फेरि नेक्स्ट चेनमा स्लिप स्टिच गरिदिने अनि फेरि नेक्स्ट चेनमा पनि स्लिप स्टिच गरिदिने। यसरी स्लिप स्टिच गरिसकेपछि यस्तो देखिन्छ। अब फेरि 1 2 3 3 चेन लिने अनि देख्न सक्नुहुनेछ त्यही सेम चेनबाट यसरी सुरुमा सेम चेनबाटै स्लिप स्टिच गरिदिने। त्यसपछि नेक्स्ट 2 चेनमा है त, 1 चेनमा यसरी फेरि नेक्स्ट अर्को चेनमा यसरी स्लिप स्टिच गराइदिने अनि फेरि 1 2 3 चेन बनाउने, 3 चेन बनाउने, फेरि त्यही चेनबाट सुरुमा त्यही चेनबाट स्लिप स्टिच बनाइदिने। अब नेक्स्ट चेनमा एकचोटि स्लिप स्टिच, फेरि नेक्स्टमा दुईचोटि स्लिप स्टिच यसरी बनाइदिने। यस्तो भएको छ। यस्तै सेपको लागि हामीले यो बनाएको। फेरि 1 2 3 चेन, यो पछाडिकोलाई अहिले पछि मैले काटेर बनाइदिनेछु। यो 1 स्लिप स्टिच बनायो, फेरि अर्कोमा फेरि दुईचोटि स्लिप स्टिच, 2 स्लिप स्टिच, अनि फेरि 3 स्लिप स्टिच, 1 2 3 चेन बनाउनु, फेरि त्यसैमा 1 स्लिप स्टिच, फेरि नेक्स्ट चेनमा 2 स्लिप स्टिच, फेरि थर्ड चेनमा 3 स्लिप स्टिच, 1 2 3 चेन तान्ने। अब यसरी नै बनाउँदै जाने। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला। यस्तो सेप देखिन्छ। यहाँबाट बनाउँदै बनाउँदै यहाँसम्म मैले बनाइसकेपछि हजुरहरूलाई देखाउने छु है त। मैले अब यसरी सबै बनाइसकेँ। बनाइसकेर यस्तो सेप देखिएको छ, कति राम्रो देखिएको छ। अब यसलाई स्लिप स्टिच गराउनको लागि चाहिँ हेर्नु होला राम्ररी ध्यान दिएर। यो सुरुको देख्न सक्नुहुनेछ, सुरुको यो चेनमा यसरी ग्र्याब गरेर स्लिप स्टिच गरिदिएँ यस्तो। अब नेक्स्टमा कसरी जाने भने मैले यसरी सिकाउने छु, हेर्नु होला ठ्याक्कै। अब काटेर गर्नुभयो भने गाह्रो हुन्छ, त्यही भएर यही चेन धागो नकाटिकन गर्नको लागि यो तलको एउटा चेनमा यसरी क्रुस हाल्ने, अनि फेरि त्यहाँबाट नि यसरी स्लिप स्टिच गरिदिने, ग्र्याब गरेर स्लिप स्टिच भयो। त्यसपछि यहाँबाट अब सुरु गर्ने, यस्तो देखिन्छ। 1 2 3 चेन गर्ने, अनि पहिलाकै अघि जसरी गऱ्यौँ त्यसरी नै गर्ने हो है। तर मैले फेरि एकचोटि गरेर देखाउने छु। सेम त्यही चेनबाट यसरी स्लिप स्टिच गराइदिने, यो धागो पनि, अनि फेरि एकचोटि स्लिप स्टिच, फेरि अर्कोमा नि फेरि दुईचोटि गरेर तिनचोटि स्लिप स्टिच भयो त। फेरि 1 2 3 चेन गर्ने, अनि सेम चेनबाट स्लिप स्टिच, 1 स्लिप स्टिच, फेरि 2 स्लिप स्टिच, फेरि अर्कोबाट 3 स्लिप स्टिच, अनि 1 2 1 2 3 चेन गर्ने, अनि त्यही रिपिट गर्ने है त। प्रोसेस यही हो, रिपिट नै। अब त जान्नुभयो होला हजुरहरूले, जान्नु भएन भने पनि रिपिट गरी गरी हेर्न सक्नुहुनेछ। अब यस्तै गरेर सबै यो माथि र तल गरेर यहीँबाट राउन्ड राउन्ड गर्दै आउने, यसरी यहाँसम्म आउने, फेरि अर्को तल यो बनाइसकेपछि तल पनि बनाउने, अनि यो र यो लास्टको चाहिँ के गर्ने भनेर मैले हजुरहरूलाई देखाउने छु है त, पछि भन्ने छु। अहिले चाहिँ त्यति मात्रै बनाउने। अब मैले तिन राउन्ड बनाइसकेँ, एउटा दुईवटा तिन, 3 राउन्ड बनाइसकेँ। अब यो दुईवटामा चाहिँ के गर्ने भनेर हजुरहरूलाई म भन्ने चाहिँ, यसमा चाहिँ फ्लावर बनाउने है, फ्लावरको सेप बनाउने हो। अब यसलाई पनि मैले स्लिप स्टिच गरेर देखाउने छु। यो लास्टकोलाई त्यही यसरी नै चेनमा ग्र्याब गरिदिने। अब त्यसपछि यसलाई काटिदिने। यसलाई चाहिँ काट्दाखेरि लामो राख्नु पर्दैन, यसलाई चाहिँ यसरी नै काटिदिए हुन्छ। यो धागो पछि लुकाउन मिल्छ, लुकाइदिए पनि हुन्छ, नभए त्यत्तिकै पछि छोडिदिँदा पनि मिल्छ। मैले देखाउने छु। यसरी काटिदिएँ। अब यो रहेको धागोहरूलाई पनि मैले अघि काटिदिन्छु भनेको थिएँ, त्यही धागोलाई पनि मैले काटिदिएँ। अब यसरी यो पनि हाम्रो यो राउन्ड चाहिँ सकियो है। अब चाहिँ फ्लावरको पालो हो। फ्लावरको लागि चाहिँ मैले ओरेन्ज कलरको धागो लिएको छु। येल्लो कलर हुन्छ, प्रायः सबैले येल्लो कलर युज गर्नुहुन्छ, तर मैले ओरेन्ज लिएको छु किनकि यो चाहिँ अर्डर आएको ब्याग भएको भएर मैले उहाँले ओरेन्ज कलरको बनाइदिनु भन्नुभएको थियो, त्यही भएर ओरेन्ज लिएँ। अनि ओरेन्जको पनि मैले डबल लिएँ त धागो, किनकि ओरेन्ज पनि यो पातलो छ धागो, मोटो लिनुभयो भने सिङ्गल लिनु होला, राम्रै बस्छ, तर मैले यो पातलो भएर हो। अब फुल बनाउनको लागि चाहिँ यो देख्न सक्नुहुनेछ, अघिको हामीले दुईवटा राउन्ड छोडेको थियौँ नि, सुरुको राउन्ड र लास्टको हो, त्यहाँबाट गर्ने हो। अनि यसले जोड्ने बेलामा यो नयाँ तरिकाले यसरी जोड्दा पनि हुन्छ, यसरी पनि मलाई सजिलो लाग्छ जोड्न। धागो चेन्ज गर्दाखेरि यसरी चेन्ज गर्दा पनि हुन्छ। त्यहाँ चेनबाट यसरी क्रुस लगाएर ग्र्याब गरिदिएँ त।
अब स्टार्ट हुन्छ है। अब 1 2 3 4 5 6 7 8, टोटल 8 चेन बनाएँ मैले। त्यसपछि यो अगाडिको सुरुको चेन देख्न सक्नुहुन्छ, त्यो चेनलाई छोडेर अर्को नेक्स्ट चेनबाट सिङ्गल क्रोसेट 7वटा सिङ्गल क्रोसेट गराउने त टोटल 7 हुन्छ है। 1 single crochet, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 6 single crochet अनि लास्टमा 7। 8वटा चेन बनाएँ। टोटल चाहिँ बनाउँदा 7 हुन्छ किनकि अगाडिको हामीले बनाइन्न नि त। अब यो धागोलाई यता लैदिएँ। अब चाहिँ नेक्स्ट चेनमा, नेक्स्टमा है, त्यसैमा होइन, नेक्स्ट चेनमा यसरी लगाएर एकचोटि स्लिप स्टिच, फेरि 1 स्लिप स्टिच, फेरि नेक्स्ट चेनमा 2 स्लिप स्टिच अनि फेरि नेक्स्ट चेनमा 3 स्लिप स्टिच, तिनचोटि स्लिप स्टिच बनाइदिने। अनि तिनचोटि बनाएको ठाउँमा चाहिँ फेरि 1 2 3 4 5 6 7 8 चेन गर्ने है त। 8 चेन गरिसकेपछि फेरि टोटल 7 सिङ्गल क्रोसेट बनाउँदै जाने है त। अहिलेको जसरी नै हो। यसरी 1 2 3 4 5 6 7, 7 सिङ्गल क्रोसेट भयो। अब त्यसपछि नेक्स्ट चेनमा स्लिप स्टिच, 1 स्लिप स्टिच, त्यो धागो यस्तै हुन्छ कि यो एउटा डबल लिएपछि निस्केको निस्के गर्छ। 1 स्लिप स्टिच, 2 स्लिप स्टिच अनि 3 स्लिप स्टिच गर्ने। फेरि त्यहाँबाट 8 चेन गर्ने, 1 2 3 4 5 6 7 8। अनि त्यसपछि फेरि सेम प्रोसेस गर्ने है त। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला, मैले यो कट गरिदिएँ। अनि पछि सबै राउन्ड सेम तरिकाले गरेर त्यहाँसम्म आउने है त। देख्न सक्नुहुनेछ मैले यति बनाएँ, सबै राउन्ड बनाएर यहाँसम्म आइपुगेँ। यस्तो देखिन्छ सुरुमा, तर फुल बनाएपछि यो सिधा हुन्छ है, आत्तिन पर्दैन। अनि लास्टमा 1, मेरो लास्टमा चाहिँ दुईवटा चेन रह्यो त, 1 2 स्लिप स्टिच गर्ने, केही फरक पर्दैन, दुईवटा रह्यो नि तिनवटा रह्यो नि। अनि यो यसमा चाहिँ फेरि त्यसैमा ग्र्याब गरिदिएँ है त मैले। अब यहाँबाट सुरु गर्न पर्ने हुन्छ। यसमा चाहिँ ध्यान दिनु होला त। सुरुमा सिङ्गल क्रोसेट, त्यसपछि हाफ डबल क्रोसेट यसरी बनाउने, हाफ डबल क्रोसेट अनि तिनचोटि डबल क्रोसेट, 1 डबल क्रोसेट, फेरि 1 डबल क्रोसेट दुईचोटि, अनि फेरि अर्कोमा पनि नेक्स्ट चेनमा पनि 1 डबल क्रोसेट तिनचोटि भयो तिनवटा चेनमा। अनि अब रह्यो दुईवटा चेन हाम्रो है त। दुईवटा चेनमा यो सेकेन्ड लास्टमा हाफ डबल क्रोसेट यसरी बनाउने, हाफ डबल क्रोसेट, अनि लास्ट चेनमा चाहिँ सिङ्गल क्रोसेट, यसरी सिङ्गल क्रोसेट भयो। अब त्यसपछि चेन 1 2 गर्ने, अनि यो चेन र यो चेनलाई यसरी सँगै ग्र्याब गरेर स्लिप स्टिच गराइदिने है त। यसरी स्लिप स्टिच भयो। यो चुच्चो हुन्छ है, यो चुच्चो हो। त्यसपछि सुरुको यो उसमा चाहिँ फेरि स्लिप स्टिच गराइदिने, यस्तो चुच्चो भयो। अब तिनचोटि है double crochet, 1 double crochet, ए सरी हाफ डबल क्रोसेट सुरुमा, त्यसपछि तिनचोटि है त double crochet, 1 double crochet, 2 डबल क्रोसेट अनि 3 डबल क्रोसेट। अब दुईटा चेन रह्यो, त्यसमा हाफ डबल क्रोसेट अनि लास्टमा सिङ्गल क्रोसेट। यसरी भयो, यस्तो सेप आयो। हजुरहरूले सायद बुझ्नु भएन होला, मैले फेरि सिकाउने छु है त, ध्यान दिनु होला। अनि यो अघि तिनवटा चेन तानेको थियौँ नि, तिनवटा स्लिप स्टिच बनाएको थियौँ, त्यसमा यो बिचकोमा चाहिँ यसरी स्लिप स्टिच बनाइदिने बिचको चेनमा है। अनि त्यसपछि फेरि सुरु गर्ने, सुरुमा सिङ्गल क्रोसेट अनि त्यसपछि हाफ डबल क्रोसेट, अब 1 डबल क्रोसेट, फेरि अर्कोमा पनि तिनचोटि डबल क्रोसेट है त, फेरि 1 डबल क्रोसेट अनि फेरि नेक्स्ट चेनमा पनि 1 डबल क्रोसेट, 3 डबल क्रोसेट भयो। अनि यसमा हाफ डबल क्रोसेट अनि लास्ट चेनमा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट। त्यसपछि चेन 1 2 अनि फेरि यो चेन र यो चेनबाट ग्र्याब गरेर स्लिप स्टिच बनाइदिने, यसरी स्लिप स्टिच अनि अर्को यो सुरुको चेनमा स्लिप स्टिच। अब यहाँ चाहिँ हाफ डबल क्रोसेट सुरुमा, अब त्यसपछि तिनचोटि डबल क्रोसेट है त, 1 डबल क्रोसेट, फेरि नेक्स्ट चेनमा 1 डबल क्रोसेट, फेरि नेक्स्ट चेनमा 1 डबल क्रोसेट अनि सेकेन्ड लास्टमा हाफ डबल क्रोसेट, लास्टमा सिङ्गल क्रोसेट। यसरी नै भयो। अनि त्यसपछि यस्तो सेप देखिन्छ है त। गाह्रो छैन, ध्यान दिले हेर्नु होला। अनि त्यसपछि यो बिचको चेन देख्न सक्नुहुन्छ, यो बिचको चेनमा चाहिँ स्लिप स्टिच बनाइदिने हो, यसरी स्लिप स्टिच। मैले फेरि एकचोटि रिपिट गर्नेछु है त। सिङ्गल क्रोसेट अनि हाफ डबल क्रोसेट, यो धागो पनि हाफ डबल क्रोसेट ल, अनि 1 डबल क्रोसेट, फेरि नेक्स्ट चेनमा 1 डबल क्रोसेट अनि फेरि नेक्स्ट चेनमा पनि 1 डबल क्रोसेट अनि सेकेन्ड लास्टमा चाहिँ हाफ डबल क्रोसेट, लास्ट चेनमा सिङ्गल क्रोसेट अनि फेरि 1 2 चेन गर्ने अनि यो चेन र यो चेनमा स्लिप स्टिच गरिदिने, यसरी स्लिप स्टिच गरिदिने, फेरि अर्को चेनमा नि स्लिप स्टिच गरिदिने अनि त्यसपछि हाफ डबल क्रोसेट अनि डबल क्रोसेट, फेरि डबल क्रोसेट अनि फेरि एकचोटि डबल क्रोसेट, तिनचोटि भयो है त। अनि सेकेन्ड लास्टमा हाफ डबल क्रोसेट अनि लास्ट चेनमा फेरि सिङ्गल क्रोसेट। अब यस्तो सेप बन्यो। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला, किनकि मैले स्टेप बाई स्टेप बिस्तारै भनेको छु नि त, बुझ्नु भएन भने इङ्ग्लिसमा टाइटल लेखिदिएको छु, त्यो हेरेर भए पनि रिपिट गरेर बुझ्नु होला है त। अब यसरी नै रिपिट गर्दै सबै बनाउने हो। अनि त्यसपछि मैले देखाउने छु हजुरहरूलाई। यस्तो बन्यो, कस्तो राम्रो सेप बनेको छ। ओरेन्ज कलर पनि राम्रै देखिँदो रहेछ।
राम्रै बनेको छ। अब यस्तो हजुरहरूलाई यत्तिकै सिङ्गल मनपर्छ भने यत्तिकै फिनिसिङ गरेर कट गरिदिनु होला धागो, किनकि मलाई त अब डबल चाहिएको नि त, मैले डबल बनाउन सिकाउने छु है त हजुरहरूलाई। हजुरहरूलाई सिङ्गल चाहिएको छ भने यसरी लास्टमा यसरी यो बिचको अघि स्लिप स्टिच बनाएको बिचको उसमा यसरी स्लिप स्टिच गराइदिएर अनि काटिदिन सक्नुहुनेछ है त। तर मैले नेक्स्ट स्टेपमा जाँदैछु किनकि मलाई डबल चाहिएको छ। अनि यो लास्टको राउन्डमा यसरी पहिला स्लिप स्टिच बनाउने, त्यसपछि चेन 11 बनाउने है त। अघि मैले 8 बनाएको थिएँ, अहिले 3 स्टेप बढाएँ किनकि सुरुको फ्लावरभन्दा सेकेन्डको फ्लावर ठुलो भएको राम्रो देखिन्छ नि त, बाक्लो पनि देखिन्छ। अनि स्टेप चाहिँ अघि जसरी बनायौँ त्यसरी नै हो। अघि 8 चेन बनाउँदाखेरि 7वटा सिङ्गल क्रोसेट बनाउनु परेको थियो भने अब 11 चेन बनाउँदाखेरि 10वटा सिङ्गल क्रोसेट बनाउनु पर्छ है त। अनि 10वटा सिङ्गल क्रोसेट बनाइसकेपछि अनि अघि जसरी नै 3चोटि, 1 2 3चोटि अनि स्लिप स्टिच गराउने, अनि फेरि 11वटा बनाउने चेन, अनि त्यसरी नै सेम प्रोसेस गरेर रिपिट गर्ने हो। अघि जस्तो हो पछिको पनि त्यस्तै हो सेम। अब मैले यो बनाइसकेँ, डबल हेर्न सक्नुहुन्छ, हल्का योभन्दा ठुलो देखिएको छ अगाडिको भन्दा। यसरी डबल बनाइसकेँ, केही फरक छैन, थोरै मात्र फरक छ, सबै एउटै हो। तर मैले हजुरहरूलाई देखाउने छु है त, यो सेकेन्डको पनि कसरी बनाउने, यो ठुलो बनाउँदाखेरि के स्टेप गर्नुपर्छ भनेर है त। अघिको जस्तै सुरुमा सिङ्गल क्रोसेट बनाउने, यसरी सिङ्गल क्रोसेट बनाउने, अनि त्यसपछि अर्को चेनमा हाफ डबल क्रोसेट बनाउने, अनि हामीले अघि 3वटा बनाएको थियौँ, अब चाहिँ 6वटा डबल क्रोसेट बनाउने। 1 डबल क्रोसेट, त्यही हो फरक, केही पनि फरक होइन, सिर्फ डबल क्रोसेट 6चोटि बनाउने। 2 डबल क्रोसेट, अघि 3वटा बनाएको थियौँ नि त, अब 6वटा, किनकि 3वटा स्टेप बढेको नि त। 3 डबल क्रोसेट, त्यही मात्रै हो चेन्ज, अरू सबै सेम हो। 4 डबल क्रोसेट, 5 डबल क्रोसेट अनि 6 डबल क्रोसेट, अनि सेकेन्ड लास्टमा अघि जसरी नै हाफ डबल क्रोसेट अनि लास्टमा सिङ्गल क्रोसेट, त्यही त हो, सेम हो। अनि फेरि 1 2 चेन गर्ने, चुच्चोको भाग बनाउन, अनि अघि जस्तै यसरी नै ग्र्याब गरेर स्लिप स्टिच बनाइदिने, अनि यो चेनमा फेरि एकचोटि स्लिप स्टिच बनाइदिने, अनि अघिको जस्तै प्रोसेस, सुरुमा हाफ डबल क्रोसेट बनाइदिने, हाफ डबल क्रोसेट, अनि फेरि 6वटा डबल क्रोसेट 6चोटि, 1 6चोटि बनाउने है त। 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet अनि 6। सिर्फ यही मात्र हो चेन्ज, नत्र एउटै हो, केही फरक छैन, गाह्रो पनि छैन। 6 अनि सेकेन्ड लास्टमा हाफ डबल क्रोसेट अनि लास्टमा फेरि सिङ्गल क्रोसेट। यसरी नै स्टेप बनाउँदै जाने, सेम तरिका एउटै हो, सिर्फ फरक भनेको अघि 6वटा डबल क्रोसेट, ए 3वटा डबल क्रोसेट बनाएको ठाउँमा अहिले चाहिँ 6 बनाउने, अनि फेरि यसरी अब फिनिसिङ गरिदिने है त। यसरी स्लिप स्टिच बनाइदिएर एउटा चेन तानिदिएर अब मैले यसलाई काटेर फिनिसिङ गर्नेछु। मेरो फ्लावर डबल पेटलको सनफ्लावर फिनिसिङ भयो। डबल पनि राम्रो देखिन्छ, सिङ्गल पनि राम्रो देखिन्छ। अब यो यसरी बसेको छ, यसरी चाहिँ मैले यो सिलाइदिनेछु है त। हजुरहरूलाई मैले सिलाइसकेपछि कस्तो देखिन्छ, यो नसिलाउँदाको सेप यस्तो छ, हजुरहरूलाई मनपर्छ यत्तिकै छोडिदिनु होला। तर मैले चाहिँ सिलाइसकेको भागपछि पनि रिजल्ट देखाउने छु है त लास्टमा। यो चाहिँ नसिलाएको भाग हो है त। अब चाहिँ पात बनाउँदैछु। पात मैले एउटा अलरेडी बनाइसकेँ, दुईवटा चाहिन्छ नि त।
अब यो मैले धागो चाहिँ ग्रिन कलरको चाहिँ मैले ओलिभियाको युज गरेको छु, त्यही भएर मोटो हुन्छ नि त ओलिभियाको, त्यही भएर मैले सिङ्गल मात्रै लिएको छु है त। मोटो भएपछि त सिङ्गल बनाउँदा नै राम्रो हुन्छ। अब सुरुमा स्लिप not बनाउने, अनि त्यसपछि हामीले चेन तान्न पर्ने हुनेछ। चेन चाहिँ टोटल 21 हो है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अब टोटल 21 चेन भयो। अब चाहिँ 20 चेनमा बनाउनु पर्ने हुनेछ है, एउटा स्किप गरिन्छ सधैँ। अब सेकेन्ड चेनमा सुरुमा सिङ्गल क्रोसेट दुईचोटि, एकचोटि भयो 1 single crochet, 2 single crochet, अब 2 हाफ डबल क्रोसेट है त। सुरुमा एकचोटि half double crochet, 1 half double crochet, फेरि नेक्स्ट चेनमा 1 हाफ डबल क्रोसेट, दुईचोटि हाफ डबल क्रोसेट भयो। अब चाहिँ चारचोटि double crochet, 1 double crochet, 2 double crochet, 3 double crochet अनि 4 डबल क्रोसेट। अब त्यसपछि फेरि 4 ट्रिपल डबल क्रोसेट, यसरी दुईचोटि घुमाउने, ट्रिपलमा चाहिँ दुईचोटि घुमाउने है त। यसरी यसरी एकचोटि, यसरी ग्र्याब गरेँ, फेरि एकचोटि, यो चाहिँ ट्रिपल हो है, डबलभन्दा ठुलो हुन्छ नि त, दुईचोटि घुमाएर एकचोटि भयो। अब फेरि दुईचोटि ट्रिपल क्रोसेट, तिनचोटि, अब चारचोटि 4 ट्रिपल क्रोसेट है त भयो। यसरी हल्का ठुलो भयो नि त डबल क्रोसेट भन्दा। अब चाहिँ फेरि 4 double crochet, 1 double crochet, 2 double crochet, 3 double crochet अनि 4 डबल क्रोसेट। अब त्यसपछि चारवटा रह्यो। अब त्यसमा दुईटामा half double crochet, 1 half double crochet, फेरि नेक्स्ट चेनमा 1 हाफ डबल क्रोसेट। अब दुईटा रहेपछि सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट अनि लास्ट चेनमा पनि सिङ्गल क्रोसेट। मैले भ्याएँ। अब त्यसपछि यो बनाएँ। अब नेक्स्ट पात बनाउने है त, सेप बनाउने। त्यसको लागि चाहिँ अब अर्को स्टेप सिकाउँदैछु है त। देख्न सक्नुहुनेछ यो सुरुको यत्तिकै केही नगरिकन यत्तिकै सिङ्गल क्रोसेट बनाइदिने पहिला दुईचोटि, एकचोटि single crochet, 1 single crochet, फेरि 1 सिङ्गल क्रोसेट, दुईचोटि सिङ्गल क्रोसेट। अब half double crochet, 1 half double crochet, अब फेरि नेक्स्ट चेनमा नि 1 हाफ डबल क्रोसेट, अब 4 डबल क्रोसेट। यसलाई यत्तिकै सँगै लैजान्छु। 1 डबल क्रोसेट, नेक्स्ट चेनमा फेरि 1 डबल क्रोसेट दुईचोटि भयो, फेरि 1 डबल क्रोसेट तिनचोटि भयो, अनि फेरि 1 डबल क्रोसेट चारचोटि भयो, 4 डबल क्रोसेट भयो है त। अब फेरि 4चोटि ट्रिपल क्रोसेट है त, 1 ट्रिपल क्रोसेट। अब फेरि नेक्स्ट चेनमा 2 ट्रिपल क्रोसेट, अब फेरि नेक्स्टमा फेरि ट्रिपल क्रोसेट तिनचोटि भयो, थ्री टाइम भयो। अब लास्टमा फोर ट्रिपल क्रोसेट चारचोटि भयो त, फोर ट्रिपल क्रोसेट भयो। अब फेरि four double crochet, double crochet one, फेरि डबल क्रोसेट टू, फेरि डबल क्रोसेट थ्री, अब फोर डबल क्रोसेट, फोरचोटि भयो त, फोरवटा चेनमा फोर डबल क्रोसेट अनि two half double crochet, one two, two half double crochet अनि फेरि दुईटामा two single crochet, single crochet, फेरि लास्टमा सिङ्गल क्रोसेट। अनि त्यसपछि यो लास्टमा अब उयो सुरुको चेनमा गएर यसरी स्लिप स्टिच बनाइदिने है त। स्लिप स्टिच बनाइदिने अनि चेन वान गराइदिने। यस्तो भयो पातको सेप। तर यो यति राख्दाखेरि अलिक हल्का खासै राम्रो देखिन्न, त्यही भएर देख्न सक्नुहुनेछ हल्का फरक देखियो। त्यही भएर यो साइड साइडमा चाहिँ सिङ्गल क्रोसेटले एकचोटि एक राउन्ड बनाइदिनु पर्ने हुनेछ, अलि राम्रो देखिन्छ नि त, मोटो पनि देखिन्छ। यहाँसम्म सिङ्गल क्रोसेट बनाउने छु है त। यो पातको स्टेपमा चाहिँ हल्का सम्झिन चाहिँ एकैचोटि सम्झिन हजुरहरूलाई त्यति गाह्रो लाग्छ भने हजुरहरूले कपीमा लेखेर स्टेप बाई स्टेप कपीमा लेखेर पनि गर्न सक्नुहुनेछ है त। किनकि मैले पनि सुरु सुरुमा पहिला पहिला भर्खर भर्खरै यो बुन्न सिक्दाखेरि एकैचोटि सम्झिन गाह्रो, लामो स्टेपहरू हुँदाखेरि सम्झिन गाह्रो हुन्छ नि त, त्यही भएर मैले कपीमा लेखेर गर्थेँ कि। हजुरहरूले पनि त्यसरी गर्न सक्नुहुनेछ है त। त्यस्तो गाह्रो त छैन, यो पनि हल्का धेरै लामो भएर हो, 21 चेनमा सम्झिन गाह्रो, 20 चेनमा सम्झिन गाह्रो हुन्छ भएर मात्र हो, नत्र गाह्रो छैन यो पनि। यसरी नै सिङ्गल क्रोसेट गरेर यहाँ आएपछि हजुरलाई भेट्नेछु। अब मैले बनाइसकेँ पात अर्को पनि। अब त्यसपछि फेरि यसलाई थोरै स्टेप छ है त, यो अघिको जस्तै सुरुको चेनमा यसरी स्लिप स्टिच बनाइदिनु, चुच्चो देखिन्छ नि त, यसरी चुच्चो भयो अनि चेन वान गरेर अनि काटिदिने है त। तर यो काट्ने बेलामा यो धागो चाहिँ हल्का लामो राख्नु होला है, जोड्न चाहिँ काम लाग्छ नि त दुइटा। यसरी लामो हल्का लामो राखेर काटिदिनु होला। यसरी मैले निकालेँ ग्र्याब गरेर। अब यसमा सियो हालेर यो दुइटालाई यसरी, यो दुइटा पातलाई यसरी गाँस्ने हो है त। हजुरहरूले कतिसम्म स्टेपसम्म सिलाउनु मन लाग्छ त्यही अनुसार गर्नु होला। मैले चाहिँ यहाँसम्म गर्नेछु। अनि यो लामो भएको धागोमा सियो हालेर यसरी सिलाउने है त। अनि मैले यो सिलाइसकेपछि अनि गाँसिसकेपछि फुलमा अनि देखाउने छु है त हजुरहरूलाई रिजल्ट। यो फाइनल भयो। हजुरहरूले जान्नुभयो भनेर मैले सिलाएको भाग देखाइनँ ल। अब पछाडि चाहिँ मैले पात यसरी गाँसेको छु। अनि त्यो मसिनो टुक्रा धागोहरू पनि त्यत्तिकै छोड्दा नि हुन्छ, काट्दा नि हुन्छ, ब्यागमा राख्दा देखिन्न। अनि मैले सिलाएर देखाउने छु भनेको थिएँ हजुरहरूलाई। यसरी सिलाएर पनि यस्तो देखेको छ, नसिलाएर त्यत्तिकै राख्दा पनि हुन्छ हजुरको इच्छाले। मैले चाहिँ सिलाएँ। अब यो ब्याग मैले यसरी, सरी फ्लावर यसरी ब्यागमा राख्ने छु। यो व्हाइट कलरको ब्यागको पनि मैले ट्युटोरियल भिडियो छिटै लिएर आउनेछु है त हजुरहरूको माझमा। अब यसरी ओरेन्ज कलरको पनि राम्रो देखिँदो रहेछ, राम्रो देखेको छ। अब जुन साइडमा राख्न मन लाग्छ त्यसरी राख्नु होला। मेरो भिडियो अन्तिमसम्म हेर्ने सबैलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.